नमस्कार अनि हार्दिक स्वागत छ बफादार मिडियामा। म महेश रावल। जनताहरूको घर आँगनको सरकार, अझै भन्नुपर्दा आँगनकै सरकार वडा सरकारसँग जोडिएका छौँ। वडा सरकार पनि हामी सुर्खेत जिल्लाको भेरीगंगा नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष जय बहादुर नेपालीज्यूसँग जोडेका छौँ। सर्वप्रथम उहाँलाई स्वागत छ हजुरलाई, बधाई पनि छ, 3 वर्षको कार्यकाल सफलतापूर्वक सम्पन्न गर्नुभयो।
धन्यवाद, धन्यवाद, धन्यवाद। यो सर्वप्रथम त यो वफादार हाम्रो टेलिभिजन यसरी मेरो इन्टरभ्यू लिन आउनुभएको पनि यो परिवारलाई म धन्यवाद दिन चाहन्छु।
अझ हामी यस सुरुमा भौतिकतर्फ जाउँ। भौतिकतर्फमा तपाईँले के कतिको विकास गर्नुभयो?
अब सर्वप्रथम त भौतिकका 3 वर्षका भन्ने हो भने मैले लगभग लगभग धेरै योजनाहरू भौतिकमा भइसकेका छन्।
सडकको बिचमा जाउँ, सडकमा के के गर्नुभयो? सडक खण्डमा
सडकमा मेरा मुख्यमन्त्री स्वरोजगार कार्यक्रमका सडकै हो, पूर्व के अरे प्रधानमन्त्री स्वरोजगार कार्यक्रम पनि सडकमै छ र मैले वडाबाट छुट्याएका बजेटहरू पनि सडकमै छन्। सडकमा जहाँसम्म लाग्छ अहिले हाम्रो प्रदेश सरकारले दिएको यो आरसीसी रोड छ, एउटा उकालोमा पर्छ जहाँ त्यो हाम्रो प्रदेश सरकारले दिएको योजना हो, जो त्यो हाम्रो 18 खास त 28 लाख हो, 28 लाखमा टेन्डर भएर 18 लाखमा हामीले गरेर भ्यायौँ, अहिले भर्खरै भ्यायौँ।
लगभग कति किलोमिटर हो?
त्यो त छैन, त्यो त 120 मिटर मात्र हो, त्यो उकालो हो।
120 मिटर। अनि कालोपत्रे सडकको खण्डमा तपाईँ निर्वाचित भएर आइसक्दा कति किलोमिटर जति कालोपत्रे भयो प्रदेश सरकार, सङ्घीय सरकार तथा वडा सरकार, पालिका सरकारसँग समन्वय भएर?
यो त के हो भन्दा हाम्रो प्रदेशले दिएको अहिलेसम्म कालोपत्रे हाम्रो भेरीगङ्गामा भएको भनेको भेरीगङ्गा वार्ड नम्बर 11 मा 2 किलोमिटर मात्र छ, जो राताचौरदेखि रामघाट बजारसम्म मात्र छ। र अहिले कालोपत्रेको कुनै पनि त्यस्तो न प्रदेश न सङ्घ न नगर न वडाबाट गर्न सकिएको छैन। वडामा सानो बजेटको भोल्युम सानो हुन्छ, त्यसले गर्दा पनि हामीले गर्न सक्दैनौँ।
अनि शिक्षा क्षेत्रमा के कस्तो विकास गर्दै हुनुहुन्छ? पुल निर्माण भयो शिक्षामा, अनि त्यसपछि के के कस्तो गर्नुभयो?
शिक्षामा त धेरै राम्रो काम गरेको जस्तो मलाई लाग्छ, जो कि दयनीय भएका प्राइभेट स्कुलहरू थिए, त्यो प्राइभेट स्कुलहरूलाई भर्खर भर्खर हामीले म आइसकेपछि मात्र भगवती प्राथमिक विद्यालय हाम्रो गोठेरीमा जो त्यहाँ बच्चा बच्ची पढ्ने स्थिति नभएको र त्यहाँ कुनै पनि कर्मचारी अथवा शिक्षकहरू नभए हुनाले त्यहाँ हामीले नगरसँग समन्वय गरेर अहिले गोठेरी एउटा प्राइभेट बनाएका छौँ। र अर्को स्कुलहरूमा हाम्रो चन्द्रदेव मावि काशीपुरमा पनि हाम्रो विद्यालय मावि छ र त्यहाँ पनि हामीले हरेक तौरबाट विद्यार्थीको नजरलाई हेर्ने, त्यसपछि गएर त्यहाँका अभिभावकहरूलाई हेरेर अनि त्यहाँका स्टाफहरूलाई लिएर हामीले समन्वय गर्दै हामीले जहाँसम्म लाग्छ स्कुलको शिक्षातर्फमा त्यहाँ राम्रो काम गरिरहेका छौँ भने अर्को यता मसँग जोडिएको हाम्रो हिमशिखर बहुमुखी क्याम्पस छ, जुन क्याम्पसलाई हामीसँग बजेटको भोल्युम सानो भए तापनि हामीले के सुरुवात गरेका छौँ भने सिसी क्यामेरा दिन हामी सफल भएका छौँ र सिसी क्यामेरा पनि जडान भइसकेको छ।
लगभग कतिवटा दिनुभयो?
सिसी क्यामेरा 7वटा छ त्यहाँ
7वटा क्यामेरा वडाबाट अनुदान अथवा सहयोग भयो।
वडाबाट सहयोग दिएको। र अर्को कुरा हाम्रो शिखर मावि विद्यालय, जो शिखर मावि विद्यालयमा त्यहाँका हाम्रा दृष्टिविहीन भाइ बहिनीहरू छन्, त्यहाँ दृष्टिविहीन भाइ बहिनी 32 जना छन्, ती पढाइ हुन्छ र त्यहाँ यति समस्या थियो, बस्नको लागि बास थिएन र ओछ्याउनको लागि कुनै पनि तन्नाहरू डसनाहरू केही थिएन।
त्यहाँ दृष्टिविहीनलाई पनि पढाइन्छ।
त्यसमा पनि हाम्रो उपप्रमुख स्वरोजगारकै कार्यक्रममा मैले भेरीगंगा नगरपालिका वार्ड नम्बर 11 को वडाको हैसियतले, वडा अध्यक्षको हैसियतले उपमेयर स्वरोजगार कार्यक्रममा हालेर अहिले जे होस् त्यहाँ दृष्टिविहीन बालबालिकाहरूले राम्रोसँग पढ्न पाएका छन्, राम्रोसँग खान पाएका छन्, राम्रोसँग सुत्न पाएका छन्।
अझ जनताहरूमा जुन 2079 सालको निर्वाचन हुँदाखेरि भोट माग्दाखेरि घर दैलो गरेर अघि बढ्नुभयो, घर दैलोमा म यो विकास गर्छु भन्ने एजेन्डा त राख्नुभयो होला। लगभग त्यो एजेन्डा राख्दा कति प्रतिशत जति काम सफल भयो जस्तो लाग्छ तपाईँलाई?
मलाई त 90% भएको मैले महसुस गरेको छु। किनभने 90% मैले 3वटा मात्र योजना बनाएको थिएँ।
90%
त्यो योजना मेरो एजेन्डा भनेको 3वटा थिए।
के के
प्रथम सामाजिक सुरक्षा भत्ता वडामै वितरण गर्ने एउटा, त्यो मैले क्लियर गरेँ।
वडामै वितरण हुन्छ कि घर दैलोमै हुन्छ?
अहिले मेरो होइन घर दैलोमा पहिला पहिला गयौँ, तर पनि हामीलाई अलिकति ब्याङ्किङ कार्यक्रममा आउनाले अलिक गाह्रो गाह्रो सुरक्षित नभएको कारणले अहिले हामीले वडामा गरिरहेका छौँ एउटा।
असुरक्षित नभएकोले
र अर्को यो भवन यत्रो भवन हुँदा हुँदा पनि हामीले मासिक 12,000 रुपियाँ भाडामा घर लिइरहेका थियौँ। हामी म आउनुभन्दा अगाडिको हाम्रो वडा के अरे निवर्तमान अध्यक्षज्यूहरूले त्यो गर्नुभएको थियो। अनि त्यसलाई सुलभ तरिकाले यो भवनलाई हामीले देखेर अहिले 12,000 समथिङ 5 देखि 6 लाखसम्म हामीले बचिरहेछ।
मासिक वार्षिक रूपमा बचिरहेछ।
त्यस कारणले पनि अहिले 5 वर्षको अवधिमा 7 लाख होला, यो वार्षिक होइन, 5 वर्षमा मेरो अवधिसम्म त्यो रकम बचाउन सफल भएका छौँ। र अर्को कुरा हामीले खानेपानीको लागि हामीले अलिकति त्यतिखेर प्रतिबद्धता पनि भएका थियौँ र त्यो खानेपानीमा हामीले डिप बोरिङबाट हुन्छ कि मुहानबाट हुन्छ कि कुनै सङ्घ संस्थाबाट हुन्छ, त्यो अहिले हामी लगभग लगभग 90% हामी सफल भएका।
90% घरधुरीमा एक धारा एक घर भइसक्यो।
त्यस्तो छैन, त्यस्तो 90% त्यो एक घर एक धारा भन्ने छैन र केही क्षेत्रमा छ, धेरै क्षेत्रमा नहोला, एक घर एक धारा भन्न सक्दैन, अझै किन अझै पनि समय लाग्छ। त्यस कारणले पनि हामीले खानेपानीको लागि दूषित खानेपानीहरूलाई कसरी सल्भ गर्न सकिन्छ भन्ने
तपाईँको समय अवधिभर सबैको घरमा खानेपानी पुग्छ होला।
नै, खानेपानी त अहिले पनि पुगिरहेछ तर एक घर एक धारा बनाउन सकिएको छैन, किनभने बजेट धेरै लगानी लाग्नु पर्दो रहेछ। र अर्को कुरा हामीले फेरि एनजिओ आइएनजिओहरूसँग हामीले साझेदारी काम गरेर पनि गर्छौँ। र अर्को नयाँ कुरा हजुरलाई मैले के भन्न चाहन्छु भने यो अहिले हाम्रो लिस्प भन्ने परियोजना छ। लिप्स भन्ने परियोजनामा हामीले केही रकम छुट्याएर उहाँहरूको केही रकम गरेर साझेदारी सडक हामीले काम गरिरहेका छौँ। र अन्य अर्को कुरा हामीले भेरीगंगा 11मा 775वटा पूर्जा अब तयारी अवस्थामा छ,
लारपूर्जा तयारी छ, अब वितरण गर्न बाँकी छ,
तयारी भएको छैन, सबै कागजात तयार भएको छ, नापी भएर सबै सकिसकेको छ।
नापी भएर सक्यो।
र अब केही समयपछि अब सायद हाम्रो यही वर्षमै अब हाम्रो भूमिको टिम आउँदैछ, जहाँसम्म लाग्छ अहिले पुरा गर्न सक्छौँ भन्ने मेरो विश्वास पनि त्यहाँ यो
यो वर्षमै सबले आफ्नो घरधनीको लारपूर्जा पाउने भए बढी छ।
सम्भावना बढी छ। र अर्को कुरा यसमा फेरि सहज के हुन्छ भन्दा मेरा वडावासी सम्पूर्ण मतदाताहरूले पनि यसमा अनि राजनीतिक दलहरू सर्वदलीय टिमसहित राखेर हामीले सहजीकरण टिम तयार गरेका छौँ र त्यो सहजीकरण टिमले पनि मलाई ठुलो सहयोग गरेको मैले अनुभूति पनि गरेको छु।
स्वास्थ्य क्षेत्र जाउँ, तपाईँ आफै नै स्वास्थ्यकर्मी हुनुहुन्छ, स्वास्थ्यमा के गर्नुभयो? कतिवटा स्वास्थ्य शिविरहरू सञ्चालन गर्नुभयो, कस्ता किसिमका स्वास्थ्य शिविर गर्दै हुनुहुन्छ र आफै स्वास्थ्यकर्मी हुँदा स्वास्थ्यमा यो यो ल्याउनुपर्छ भन्ने कस्तो किसिमको कन्सेप्ट ल्याउनु भएको थियो?
सर्वप्रथम त मैले म एउटा स्वास्थ्यकर्मीको हैसियतले पनि मभन्दा अगाडिको अध्यक्षहरूले स्वास्थ्यलाई कुनै पनि बजेट छुट्याउनु भएको रहन्छ थिएन।
कुनै पनि प्राथमिकता थिएन,
मैले आउन बित्तिकै त्यहाँका यहाँ हाम्रा भेरीगंगा 11 का जनताहरू गरिबीको रेखामुनि रहेका 90% जनताहरू छन्, जो उहाँहरूले एउटा सिटामल पनि पाउन सक्ने अवस्था थिएन। र अर्को कुरा नगर स्वास्थ्यले दिएको औषधि थोरै मात्रामा हुन्छ र पुग्दैन।
वार्षिक रूपमा पुग्दैन। तर
त्यस कारणले पनि मैले गत वर्ष 2.5 लाख रुपियाँ अनि गत वर्ष 2 लाख रुपियाँ र अब अहिले फेरि पनि छुट्याउनमा लागिरहेको छु। र अर्को कुरा नयाँ कुरा के भएको छ भन्दा त्यहाँ जब सुत्केरी रोग गराउने हाम्रो स्टाफ हुन्छ, नर्सिङहरू हुन्छ, नर्सिङले सुत्केरीको सेवा त अन्य ठाउँबाट होला, तर पनि त्यो अन्य उ गर्ने स्वास्थ्यकर्मीलाई मैले स्वास्थ्यकर्मी छ, स्वास्थ्यकर्मी सरसफाइवाला उनलाई पनि मैले अहिले 3 वर्ष हुन लाग्यो र 3 वर्षसम्म रात्रिकालीन सेवा गरे बापत केही थोरै भए पनि रकम उपलब्ध गराएको छु। र अर्को कुरा हाम्रा स्वयंसेवी नै नगरपालिका होइन, मेरो वडा कार्यालयबाटै हुन्छ, हाम्रो वडा समितिबाटै हुन्छ,
कसबाट उपलब्ध छ? नगरपालिका, हजुरको वडापालिका? तपाईँको वडाको सुत्केरी महिलालाई मात्र हो कि पालिकाभरिका सबै?
होइन पालिकाभरिको होइन, यो छुट्टै छ। यहाँ यो भेरीगंगा 11 र 13 को हो, 11 र 13 को स्वास्थ्य चौकी हो, रामघाट स्वास्थ्य चौकी भन्ने। र त्यहाँका लागि अब त्यहाँका महिला स्वयंसेविकाहरूलाई पनि उहाँहरूलाई केही प्रोत्साहन गर्नका लागि त्यो स्वास्थ्यको जग भनेकै महिला स्वयंसेविका हुनुहुन्छ भन्ने मैले विश्वास लिन्छु। किन भन्दा म पनि एउटा स्वास्थ्यकर्मी भएको कारणले त्यस कारणले पनि स्वयंसेविका दिदीबहिनीहरूलाई पनि थोरै भए पनि प्रोत्साहन भत्ता दिएको मैले दिने गरेको छु। र आउँदा दिनहरू पनि अब 2 वर्ष, अब 1 वर्ष 2 वर्ष बाँकी छ, 2 वर्षमा पनि मैले त्यो हाम्रो स्वास्थ्यतर्फ मेरो ध्यानाकर्षण बढी हुनेछ भन्ने मैले विश्वास लिन्छु।
कुन कुन शिविर सञ्चालन गर्नु तपाईँहरूले?
यहाँ शिविर भनेको प्रथम त हामीहरूको अस्ति मात्र भयो, दुईवटा शिविर भयो, एउटा हाड जोड्ने सम्बन्धी भएको थियो र एउटा भिडियो एक्सरे सम्बन्धी। भिडियो एक्सरे त डेलिभरी लेडिजहरूको सबैको छ, तर पनि अन्य व्यक्तिहरूको लागि पनि अस्ति भिडियो एक्सरे दुईवटा शिविर भएको छ, एउटा पाठेघर सम्बन्धीको शिविर, एउटा अहिले यो हाड जोड्नेको शिविर भएर भएको थियो।
यस्तो पनि छ अध्यक्षज्यू, जुन गाउँघरमा बस्ने आमा बुवा हुनुहुन्छ, एमबिबिएस डाक्टरहरूलाई भेट्न नपाउँदै, राम्रो गुणस्तरीय स्वास्थ्य उपचार गर्न नपाउँदै उहाँको मृत्यु हुने सम्भावना पनि बढी छ, तपाईँलाई थाहा भएको कुरा हो।
यसलाई न्यूनीकरणको गर्नको लागि नगरपालिकासँग समन्वय वडाको कतिको भइरहेछ?
म सायद भेरीगङ्गा भरिकै एउटा वडा अध्यक्ष स्वास्थ्य भनौँ न सिएमए पास गरेको म मात्रै हो वडा अध्यक्षमा। अरू साथीहरू ग्रासका हुनुहुन्छ, दुईजना, हामी दुईजना छौँ स्वास्थ्यतर्फ, एकजना 4 नम्बर अध्यक्ष हुनुहुन्छ, एकजना म आफै हो। अब मैले के भन्न चाहन्छु भने हाम्रा नगरमा अथवा भेरीगङ्गा सम्पूर्ण नगरवासीहरूले उहाँहरूले स्वास्थ्य सेवा पाउनको लागि हामीले सर्वप्रथम त स्वास्थ्यको पहिचान गर्ने, हामीले स्वास्थ्य पहिचान गरेर अनि उहाँहरूलाई कहाँ कहाँ कुन कुन समस्या हो त्यो समस्या निभाउनका लागि हामीले आफ्नो समन्वय गरेर अर्को ठाउँमा रिफर गर्ने अथवा प्रेषण गर्ने भन्छ। त्यो हामीले उहाँहरूसँग पहुँच नपुगेका बिरामीहरूलाई अनि त्यहाँसम्म जाने र बिमा र अर्को उपलब्धि के छ भन्दा हामीले अहिले वडासँग समन्वय गरेर हाम्रो वडासँग सम्बन्धित भएको बिमा छ र बिमा कम्पनीले उहाँहरूको बिमा शुल्क राखेर हामीले पनि केही सहयोग गरेका छौँ। किन भन्दा त्यहाँ बिमामा उहाँहरू बुढाबुढीहरूको पैसा नपुग्न सक्छ, त्यस कारणले पनि हामीले बिमालाई रकम छुट्याएर बिरामीलाई जति सक्यो बाहिर लिएर उपचार गर्न नसक्ने अवस्थाका बिरामीहरूलाई हामीले नगर, प्रदेश अनि सङ्घ र वडा समन्वय गरेर कुन ठाउँमा के गर्नुपर्छ भन्ने कुरा अनि हाम्रो नगर स्वास्थ्य शाखा मार्फत हाम्रो मेयर उपमेयर साहबहरूले सिफारिस गरेर उपचार भइरहेको पनि छ।
युवा युवती, एकल महिला, अन्तर्जाति, पिछडिएका दलितहरूको लागि के कस्ता तालिमहरू सञ्चालन गर्दै हुनुहुन्छ?
एउटा कुरा अहिले राम्रो कुरा उठाउनु भयो। सर्वप्रथम त म आफै दलित वडा अध्यक्ष, त्यसमा पनि हाम्रो यो भेरीगङ्गामा लगभग हाम्रो 65% दलित बाहुल्यता जनसङ्ख्या भएको, 65, होल टोटलमा 63 छ, तर मेरो भेरीगङ्गा नगरपालिका वार्ड नम्बर 11मा 40 देखि 42% यति पर्सेन्ट दलित छन्।
नगरपालिकाभित्र 65।
र जहाँ युवाको कुरा निकाल्नु भएको छ, मैले युवाका निम्ति अनि रकम छुट्याउँछु, अनि किशोर किशोरीका निम्ति रकम छुट्याउँछु, एकल महिलाका निम्ति रकम छुट्याएर हामीले तालिम दिइराखेका हुन्छौँ। र अर्को नयाँ कुरा अहिलेको नेपाल सरकारको नीति अनुसार टोल विकास संस्थालाई सक्रिय गराउने भन्छ। टोल विकास संस्थाहरूलाई हामीले ट्रेनिङ दिइराखेका हुन्छौँ। र त्यसमा पनि अर्को फेरि हामीले दलितहरूको छन्, हाम्रो दलित ऐन सर्वप्रथम त भेरीगङ्गा नगरपालिकाले पहिलो हो, यो कर्णाली प्रदेशको दलित ऐन पास गर्ने पालिका भनेको भेरीगङ्गा नगरपालिका हो। र यसमा ऐनमा टेकेर हामीले भर्खरै मैले 2 महिना अगाडि दलित महिलाहरूलाई सशक्तिकरण तालिम दिएर कार्यक्रम सम्पन्न भएको छ।
अबको 2 वर्षमा यो गर्छु भन्ने मुख्य एजेन्डा के राख्नु भएको छ 2 वर्षभित्र
2 वर्षमा मेरो अब एउटा के छ उद्देश्य भनेको अब मेरो बजार लाइनमा सिसी क्यामेरा मेरो टार्गेट भनेको बजार एरियामा सिसी क्यामेरा र बजार एरियाकै लाइन मिलेको विद्युतसँग हामीले सडक विद्युत पोल राख्दैछौँ।
तपाईँको?
हामी अहिले योजना बनाएका छौँ र 2 वर्षमा यो गरेर भ्याउने भन्ने हाम्रो प्रतिबद्धता पनि छ।
अन्तिममा यो भिडियो हेर्ने आम मतदाता र दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त यो मिडिया मार्फत मलाई तपाईँहरूले यसरी ल्याएर मेरा भेरीगङ्गा नगरपालिका वार्ड नम्बर 11 का सम्पूर्ण अभिभावक, मेरा मतदाताहरूलाई पनि मैले हृदयदेखि नमन के गर्न चाहन्छु भने मैले गरेका सम्पूर्ण कामहरूलाई बाहिर ओपन गरिदिनु हुनेछ भन्ने मैले विश्वास राख्दै अनि मेरा भनाइहरूलाई यही शेष गर्ने म अनुमति पनि चाहेँ।
समय दिनुभयो, धन्यवाद।
धन्यवाद, नमस्कार।
दर्शकबिन, हामीले कुराकानी गऱ्यौँ मैले बुझेँ। दर्शकबिन, हामीले कुराकानी गऱ्यौँ भेरीगङ्गा नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष जयबहादुर नेपालीसँग। हामी अर्का दिन अर्का अतिथिसँग जोडिनेछौँ। त्यतिन्जेलसम्म क्यामेराम्यानमा पूर्णबहादुर खत्रीसँगै म महेश रावल बिदा हुन्छु। हस्त, धन्यवाद।